गोबर सोर्दै गरेको नि।
हाई गाइस, हामी चाहिँ अब आमा छोरा टक्कसँग घाँस काट्न जाँदैछौँ। हाम्रो चाहिँ फेरि घाँस काट्ने आफ्नै बारी छ क्या, सो त्यसैले त्यति साह्रो दुःख चाहिँ छैन घाँसको लागि। आफ्नै बारी छ, आफ्नै बारीमा घाँस काट्ने हो होइन, अरूको बारीमा जानु पर्दैन। सो हो पहिला रोपेको थियौँ र पो अहिले यहाँ मजाले बसी बसी काट्नु पाइन्छ। पहिला नरोपेको दुःखै नगरेको भए त कहाँ काट्नु पाइन्थ्यो आफ्नो बारीमा यसरी घाँस, होइन त गाइस?
यो चाहिँ कतिमा किनेको रहेछ?
सो त्यही भएर हजुरहरू पनि अगाडि सुख खोज्ने होइन कि, दुःख गरे अनुसार सुख पाइन्छ भन्छ नि।
त्यो त कसरी चाहिँ यसलाई चाहिँ यो धान रोपे जस्तो रोप्नु
सो त्यही भएर अहिले चाहिँ घाँस चाहिँ हामी चाहिँ आफ्नै बारीमा काट्दैछौँ।
रोपिदिनु पर्छ होला हौ त्यो दाना चाहिँ।
हाम्रो अहिलेको यहाँ खतरा भाले यो हो, यसले धानबारी मारेर सबै खत्तम बनाइसकेको छ है। योपालि त धानै फल्दैन जस्तो छ, सबैले धान मारेर यसले यो उ त्यो पोथी
भिडियो गर्नुपर्ने पर्ने।
उ यो पल्लो घरमा कुदिहाल्छ क्या यो चाहिँ फेरि पोथी खोज्दै यसको जोडी खोज्दै। फेरि भाले पनि ठुलो छ कि आम्बो, यसले त बा धान मारेर ढुट्टो बनाएको छ योपालि त। यसलाई चाहिँ अब
आइज यता।
नेक्स्ट दसैँमा खानुपर्छ, यसलाई छिप्पाएर खाने हो क्या, 6-7 वर्षको बनाएर खानुपर्छ, कुकरमा लाएर 50 सिटी लगाएर,
हाम्रो यो 3 वर्षको भाले त ज्यादा खसियाले खाइदियो।
तपाईँहरूको
कुखुराहरू पाल्नु नदिएर इन्डियामा
किन हो र त्यस्तो पनि भन्छ इन्डियामा त?
दिँदैन नि त हाँस कुखुरा सुँगुरहरू पाल्नु। डखार भनेपछि क्या नेपाली भनेको नेपाली दिँदैन क्या।
के भन्दा भने
3 वर्षको भाले खाइदियो नि।
कतिवटा मात्रै ल्याउनु भएको? अर्को कचिया चाहिँ अर्को
ओ बाउ, ओ बाउ, ओ माइला, ओ माइला।
फेरि भन्छ नि देब्रे हात चाहिँ ओभर छिटो हुन्छ अरे क्या। हाम्रो मम्मी चाहिँ देब्रे हात चलाउनुहुन्छ। सो त्यही भएर हाम्रो मम्मीले चाहिँ मैले एक मुठी काट्दा चाहिँ हाम्रो मम्मीले दुई मुठी काटिसक्नुहुन्छ, मैले आधी डोको काट्दा दुई डोको काटिसक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ होइन। म पनि अब घाँस काट्न लागेको, बुवाले कचिया ल्याइदिनु हुँदैछ।
ए नामपाको चप्पल पनि छुट्टी हो,
हाम्रो मम्मी चाहिँ बसेर चप्पल चुटिन्छ हाम्रो मम्मीको चाहिँ फेरि। अब बुवाले कचिया ल्याइदिइसकेपछि गाइस म पनि घाँस काट्नु सुरु गर्नेछु। यो रोपेको कति वर्ष भयो? 2 वर्ष भयो? मम्मी 2 वर्ष भयो होला नि, 2 वर्ष धेरै भइसक्यो।
धेरै भयो नि।
म अनिस बुवा
यो चाहिँ कति वर्षमा चाहिँ यो रोपेर काट्नुपर्ने? कि महिनामा 6 के अरे यो 6 उसमा
के भन्छ उसले?
तपाईँले भने कति छोडेर जानु नि, म काट्दै गर्छु, तपाईँ डोको लिएर आउनु। कुखुरा तपाईँलाई पछाउँदै गयो, आउनु त आमा। चराले पनि ग्रुप बनाएको छ यहाँ त थुप्रो। यो रुखहरू सबै फेरि मैले रोपेको नि त, यो रुखहरू त इन्सपायर भएर रोपेको क्या मैले।
यो थाहा छ काटेको नि। साथी कहाँ गएछ प्याकुले?
अनि घरमा रुममा होला नि त्यसको। पहिला त हामीले फेरि उहाँ घाँस काट्न जान्थ्यौँ क्या जङ्गलमा, त्यो बेला त अब घाँस पनि खासै काट्न आउँदैन थियो, फुवा मुमाले लिएर जान्थ्यो तार घेरा माथि हाम्रो पहिला घाँस काट्ने ठाउँ थियो नि त। अब अर्को त्यो विकास घाँस त हामीले पैसा तिर्नु पर्थ्यो। आज ए निम्ठो ल्याउँदाखेरि 3 रुपियाँ, निम्ठो ल्याउँदा 3 रुपियाँ थियो, फुल ल्याउँदाखेरि चाहिँ हाम्रो 5 रुपियाँ तिर्नु पर्थ्यो क्या त्यो बेलामा। अनि 5 रुपियाँ भन्दा होइन कसले त्यो काटिरहन्छ, बरु बाहिरतिर गएर काटो, त्यो 5 रुपियाँले खाजा खानु पुग्थ्यो हाम्रो स्कुलमा 2-3 दिन हो। अनि हात पनि कति काट्थ्यौँ नि त्यो बेला त, हात काट्थ्यो, घाँस मजाले काट्नु आउने पाते घाँस भन्थ्यो होइन, झारहरू काट्नु नआउने बुवा आमाले सिकाउनु भएको त्यो बेला त हामीलाई। अब त कति वर्ष भयो नि त घाँसै नकाटेको मैले पनि, सो त्यही भएर बिर्सिसकेको रहेछु अलिअलि त मैले। न त म पनि घाँस त छिटै काट्थेँ पहिला चाहिँ, अब अहिले त बानी हराउँदै गइसकेको छ क्या नि।
त्यतिखेर त अनि यो घाँस काट्नेहरू पनि त कति हुन्थ्यो त मान्छे, जङ्गलैभरि हुँदैन थियो त।
त्यो समय थियो नि त। यो हाल्नु नि, यो
परको लिनु
त्यो अहिले हाल्नु हुन्छ हौ।
ल।
यहाँ
उस गर्नु त्यो
घाँस गर्दा लड्छन् मान्छे के
पक्रिनु डोको तपाईँ चाहिँ यहाँनिर अनि झन् लडेर पठायो म त।
लड हौ त्यति म त हाँस नआउँछ।
होइन क्या, त्यो डोको पक्रेको छैन त, थिचिदिनु पऱ्यो, लामो लामो घाँस त मजाले थिचिदिनु पऱ्यो भनेर नि। यसो मिलाएर हाल्नुपर्छ यो घाँस त।
लाउनु त परेन त, भिडियोको लागि मात्रै हो नि।
किन त नि अँगालो ल्याउनु सक्दिनँ म अब।
ए फुत्रो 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 गर्ने कुरा आएको छ फेरि।
लु यति चाहिँ अँगालो लिएर आउनु।
पक्नु त म उतारिदिन्छु। पक्ने
यो पनि लगेर हाल्छु न, बाहिर राख्नु
पक्न आउँछु, पक्नु न म आउँछु फेरि। त्यही पकाउनु अँगालो मेरो अट्दैन क्या फेरि। अगाडि पछि त लुगा
घाँस पनि काटिसक्यो।
सुँगुर पनि देखाइदियो।
सो गाइस, आजको काम चाहिँ सकेको छ। भोलि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।